अहिले त यहाँ यस्तो पनि बनाएको रहेछ। बाँदर कुना मूर्ति निर्माण तथा व्यवस्थापन, रामपुर नगरपालिका वडा नम्बर 2 पाल्पा, बाँदरको मूर्ति छ। ओ my God, Ram Ram, सिधै तल गण्डकी छ यार। त्यही छ्वाङ्गै 85 किलोमिटरको यात्रा हुन्छ होइन। अब यो कालीगण्डकी करिडोरको एउटा उता बुलिङटार गाउँपालिका र नवल गैँडाकोट, नवलपुरको गैँडाकोट नगरपालिका जुन छ त्यो जोड्ने खोलामा तरङ्ग खोला भन्ने छ एउटा। ओरीमै। हेलो साथीहरू, good morning, good morning. Rampur Materi, Rampur मटेरीबाट आज मेरो यात्रा सुरु भएको छ र आजको यो स्पेसल भिडियोमा तपाईँहरूलाई रामपुरदेखि गैँडाकोटसम्मको कालीगण्डकी करिडोरको यो रामपुर गैँडाकोट नवलपुर खण्डको रोड अपडेट भिडियो लिएर आएको छु। यो बर्खाको महिना हो, साउनको महिना। बाटो धेरै राम्रो थियो पहिला, अब अहिले कहाँ कहाँ पहिरो गएको छ, के के भएको छ भन्ने कुराहरू तपाईँहरूलाई यो भिडियोमा मेरो रोड जर्नी सेयर गर्दैछु। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको यात्रा बिहानै मैले सुरु गरिसकेको छु। यहाँबाट गैँडाकोट त्यस्तै 80-85 किलोमिटर हो, 85 किलोमिटरको यात्रा गर्दैछु। यहाँबाट राइट लिएर गइयो भने हामी रामपुर बेजाड बजार जान सकिन्छ। आनन्द अगाडि बढौँ। मौसम हल्का हल्का पानी पर्ला जस्तो नि छ, घाम लाग्ला जस्तो नि छ। खै अलि अगाडि घाम लागिरहेको थियो। शीतल शीतल भइरह्यो भने त आनन्द मजा हुन्छ होइन। पानी पऱ्यो भने अलिकति झ्याउ हुन्छ। यो हो अधेरी खोला, अधेरी खोला पुल। यहाँहरूको यात्रा सफल रहोस्। अब पुल पनि पुरानो भएछ। यो हो गण्डकी ढिक। यो हो निस्ती खोला पुल। यता पुरानो पुल थियो, त्यो झलुङ्गे पुलबाट पहिला बाइक तारिन्थ्यो। यो हो बाँदरकुना। यहाँनिर खतरा मेमोरी छ जिन्दगीको। अहिले त यहाँ यस्तो पनि बनाएको रहेछ। बाँदरकुना मूर्ति निर्माण तथा व्यवस्थापन, रामपुर नगरपालिका वडा नम्बर 2 पाल्पा, बाँदरको मूर्ति छ। आँपको पुटो बनाएको रहेछ। यो पार्क जस्तो पनि छ, सर घुम्न मिल्ने होइन, दामी ठाउँ बनाएको छ यो नि। यो बाटो यात्रा गर्दाखेरि यहाँ ब्रेक लिन सकिन्छ मजाले। अब आयो भलाएटार। यो पूर्वी पाल्पाको एरिया हो। यहाँबाट अब स्याउली बजारतिर यस्तै 7-8 किलोमिटर बाँकी छ। स्याउली बजारबाट उता पाल्पा जिल्लाको रामपुर नगरपालिका सकिन्छ र पाल्पाकै निस्ती गाउँपालिका थोरै छुन्छ। त्यसपछि हाम्रो नवलपुर जिल्ला सुरु हुन्छ। अब बर्खाले बाटो यस्तो बनाइसकेको छ। यहाँनिर पनि हल्का खसेछ। अब यो कसले सोहोर्ने होला? मेरो यो लेफ्ट साइडमा तल यहाँ कालिगण्डकी छ होइन, अनि यो पारीको तनहुँ जिल्ला हो, घिरिङ गाउँपालिका, यो रामपुर नगरपालिका। यो पनि खसेछ, यता पनि खसेछ। यस्तो यो खसेको चिजहरू नसोहोर्दाखेरि हाइवे यात्रा अझै असुरक्षित हुन्छ होइन, त्यो हिलोहरू आउने, चिप्लिने, लड्ने हुन्छ। यहाँबाट माथि चिन्ते सामुदायिकको चमेरे गुफा र झरना छ माथि, खतरा बर्खा बेलामा ठुलो हुन्छ। यो खटाङ हो। अब टाइम अपडेट it's 9:35, 9 बजेर 35 मिनट गएको छ। घाम लाग्ला जस्तो नि छ, पानी पर्ला जस्तो नि छ। हेरौँ अब वेदरले कतिको च्यालेन्ज गर्छ। अब यहाँबाट गैँडाकोट 85 किलोमिटर हो, 85 किलोमिटरको यात्रा हुन्छ होइन। अब यो कालिगण्डकी करिडोरको एउटा उता बुलिङटार गाउँपालिका र नवल गैँडाकोट, नवलपुरको गैँडाकोट नगरपालिका जुन छ त्यो जोड्ने खोलामा तरङ्ग खोला भन्ने छ एउटा, त्यो खोलामा चाहिँ पुल बन्नै छ। योभन्दा अघिल्लो वर्ष पनि त्यो पुल बनाउने भन्दाखेरि बाढीले बगाएको हो त्यो खोलाको। अब यो वर्ष पनि हेरौँ, अब पानी ठुलो भयो भने त्यो खोलामा अलिकति अप्ठ्यारो हुनसक्छ। त्यो भयो भने हामी बुलिङटारबाट राइट लिएर मासतिर गएर तल दलदले झर्छौँ फेरि। अब यो वर्ष मनसुनमा तुलनात्मक रूपमा धेरै पानी परेको हो, त्यो भएर पहिरोहरू धेरै नै खसिरहेछ। 50 वर्ष यताकै धेरै वर्षा भनेर त्यस्तो रिपोर्टहरू हामीले न्युजहरूमा देख्न पाएको थियौँ। लेफ्ट साइडमा छ कालिगण्डकी नदी, पुरा ठुलो भएर बगिरहेछ। यो हो स्याउली बजार। यहाँनिर बन्दैछ तनहुँ र पाल्पा जिल्ला जोड्ने पक्की पुल, पारिपुट्टार हो, घिरिङ गाउँपालिका। लिगबाटै हाल्न सजिलो हुन्छ। खतरा खतरा कालिगण्डकी। यो पुल कन्स्ट्रक्सनको क्रममा भएको भएर बाटो हल्का चिप्लो चिप्लो भएछ। छेउतिर नहालौँ भयो, तल बाटो त छ होइन, डराउनु पर्ने स्थिति त होइन। यो पारीको कालीगण्डकी प्राविधिक शिक्षालय हो। अब यहाँबाट रामपुर नगरपालिका सकिन्छ। यो साखर्दी खोला पुल हो। अनि यतातिर यो सुरु हुन्छ निस्ती गाउँपालिका, पाल्पाकै हो यो, पूर्वी पाल्पाको निस्ती गाउँपालिका अलिकति मात्रै छ। डेढ गाउँ 11 किलोमिटर। लाउदी खोला पुल, गैँडाकोट 80 किलोमिटर। भोगटे खोला, खोलाको नाम पनि खतरा खतरा छ। यहाँबाट निस्ती गाउँपालिका सकियो। अब आयो बौद्धिकाली गाउँपालिका। यो हो चन्ती पहिरो, यो डेन्जर पहिरो हो। पहिले मान्छे हिँड्ने बाटो खन्दा पनि डेन्जर हो यो। यहाँनिर कालीगण्डकी खतरा यताबाट यता घुमेको छ। हो करिडोरको बाटोहरू चाहिँ अलिकति घुम्तीवाला बाटो हो होइन। अब जता नदी घुमेको छ त्यस्तै अब गाउँहरू जता छ त्यतै समेटेर बनाउनु पर्ने भएर धेरै घुम्ती भएको हो। त्यो भएर अब किलोमिटर छोटो भयो भने टाइम चाहिँ लागिहाल्छ। जम्मा 90 किलोमिटर लगभग यात्रा गर्नलाई यही 45-50कै स्पिडमा गए पनि 2 घन्टा त लाग्नुपर्ने नै हो होइन। त्यही 2 घन्टा 2.5 घन्टामा गैँडाकोट पुग्न सकिन्छ। डेढ गाउँ रोपाइँ हुँदैछ, यता माथि माथि भइसकेछ, तलतिर हुँदैछ। यो हो भुलाड चोक। यहाँबाट राइट लेफ्ट लिएर गयो भने भीमात पोखरा 63 किलोमिटर रहेछ पोखरा, गैँडाकोट 70 किलोमिटर। जता म यता रामपुरबाट आएको हो, रामपुरबाट करिब म 20 किलोमिटर आएँ डेढ गाउँ आइपुग्दा। अब अगाडि बढौँ, 70 किलोमिटर गैँडाकोट। एक हिसाबले हेर्दाखेरि हाइवे 70 किलोमिटर 1 घन्टामा कभर गर्नुपर्ने हो, तर सबै त्यस्तरी रोड फाइन बनिसकेको छैन होइन। घुम्तीहरू धेरै छ, खोलाहरू धेरै छ, त्यो भएर धेरै कुदाउन नि मिल्दैन। अहिले ठ्याक्कै म आइपुगेँ अकला देवी। यहाँ तल छ हाम्रो अकला देवीको मन्दिर। जय अकला देवी, एकदम शक्तिशाली देवी हुनुहुन्छ। यात्रा एकदम सुरक्षित रहोस्, पानी नपरोस्, हल्का हल्का घाम लाओस्, सबैको कल्याण होस्। अकला देवी माई की जय। अगाडि बढौँ।
Time update is 10:00, 10 बजे ठ्याक्कै। यो हो बौदी खोला। यो खोला र तल काली गण्डकीको नामले बौदी काली नाम यसको रहन गएको छ। सर, बाइकमा गैंडाकोट जान सकिन्छ होला? सकिन्छ? अहिले हाम्रो डेढ गाउँका पुलिस दाईहरू हुनुहुन्छ, सोधेको सकिन्छ भन्दै हुनुहुन्छ होइन। बाइकहरू हिँडेर त होला, त्यही एउटा खोलो रिक्स हो। अगाडि गएर अझै कन्फर्म गरौँ, हाम्रो बुलिङटारतिरको मान्छेहरूले धेरै थाहा होला होइन। म अहिले आइपुगेँ मचेडी, माथि चाहिँ यसको गाउँ मचेडीको कन्डेल दाईको होटेल। अब यहाँबाट हाम्रो बौद्धिकाली गाउँपालिका पनि सकिन्छ र बुलिङटार गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेको छ। यस्तो खोलाहरू, ठुला ठुला खोलाहरू छ होइन यो बाटोमा। अनि यो खोलाहरू चाहिँ बर्खामा भयङ्कर ठुलो हुन्छ अनि हिउँदमा पनि पानी भइरहन्छ। जो दक्षिणतिर भएको डाँडाबाट उत्तरतिर बग्ने खोलाहरू हुन्छ होइन साइडहरूमा, तिनीहरूमा पानी चाहिँ भइरहन्छ। अनि त्यो भएर बाटो चाहिँ धेरै घुमेको जस्तो क्या, फेरे जस्तो लाग्छ हामीलाई। एकदम ध्यान दिनुपर्छ होइन, त्यस्तो सानो सानो चिप्लो ठाउँहरू आएको ठाउँमा एकदम स्किड हुने सम्भावना चाहिँ धेरै हुन्छ। ठुलो पानी रहेछ नि। म आइपुगेँ अत्रौली, यहाँबाट गैंडाकोट 60 किलोमिटर, बोलिङटार 6मा पर्दो रहेछ अत्रौली। समथर फाँट, ठुलो फाँट हो यो पनि। यता त मकै नै हरियै छ होइन, रोपाइ नहुने ठाउँ हो कि हुनसक्छ सायद। यो गाउँ हो हडा। यो हडा र अत्रौलीलाई एउटै गाउँको रूपमा हडा अत्रौली भनेर चिनिन्थ्यो पहिला। अहिले चाहिँ यो छुट्टा छुट्टै भएछ, यता हडा उता अत्रौली। हडा अत्रौली भन्थ्यौँ हामीले पहिला। जस्तो तकसेरा, तक र सेरा दुईटा गाउँ थियो होइन, तर भन्दा चाहिँ तकसेरा भनेर एउटै गाउँ भनिन्थ्यो उता बागलुङ रुकुममा। नेपालको रोडहरूको च्यालेन्जिङै यस्ता खोला हो होइन। यहाँ मजाको पिच बाटो छ तल, तर अब यो खोलाले पुरै भरिदिइसक्यो होइन। यस्ता खोलाहरू, खहरे खोलाहरू धेरै पर्छन् नेपालका रोडमा होइन, जुन चाहिँ बर्खामा मात्रै ठुलो भएर गेगरसहितको त्यो माटो बगाएर ल्याउँछ होइन।
लेफ्ट साइडमा कालिगण्डकी नदी, पारी हाम्रो माछा मार्ने दाइहरू हुनुहुन्छ। यहाँनिर हिलो रहेछ। सबभन्दा सेफेस्ट भनेको लिगबाट हाल्ने हो होइन, एक गियर हाल्ने अनि त्यसपछि ब्रेक क्लच खासै युज नगर्ने होइन, आवश्यक परे मात्रै युज गर्ने। एक्सिलेटरले मजाले ब्यालेन्स गरेर होइन, थोरै ब्यालेन्स बिग्रियो भने बिग्रिहाल्छ। यो एकदम चिप्लो हुन्छ फेरि। यो पनि खस्या रहेछ पहिला, सोरे जस्तो छ भर्खर भर्खर। अब यो कलभट नभए भए यहाँनिर डेन्जरै हुन्थ्यो होइन। फुस्रे खोला अरे, खोलो पनि फुस्रे फुस्रै छ। हो, यताको नालीको पानी जति यता आएछ क्या, सब ढुङ्गा सुङ्गा सबै आयो। यो यहाँनिर गडबड भएछ नाली, यत्रो यत्रो ढुङ्गा आउँदो रहेछ अनि यत्रो नाली बनाएर कहाँ हुन्छ, त्यहाँ त खोलै बनाउनु पर्छ। हो, जहाँ पनि मकै छ दुवैतिर। गैंडाकोट 55 kilometre, NH 09, national highway number 9 रहेछ यो करिडोर, कालिगण्डकी करिडोर, जो हाम्रो कोरोला नाका अप्पर मुस्ताङदेखि इन्डिया सोनौलीसम्म। ओहो, यो खोलो पनि डेन्जर हो। धन्न यो पुल बनाएर भ्यायो, नभए भने त खोलो तर्नु पनि अप्ठ्यारो अप्ठ्यारै हुने रहेछ। अझै कम्प्लिट भइसक्यो होइन पुल, तर हिँड्न सक्ने भएपछि भइहाल्यो। म आइपुगेँ कोखेटार। अहिलेसम्म पानी परेको छैन। म हिँडेको लगभग लगभग 1 घन्टा हुन्ला। यहाँबाट माथि कुमसोत हुँदै झर्ने हो होइन, अब सोध्नुपर्ने हुन्छ। यो हो कोखेटार, यता दलदले झर्नु पऱ्यो भने यताबाट जाने हो। दाइ यता त्यो खोलामा कस्तो छ होला? बाइक तार्न सकिन्छ होला?
तपाईँ कहाँबाट जाने?
म गैँडाकोट।
गएको छ के अरे बाइक जाँदा?
यो बाटो कस्तो छ होला?
यो बाटो पनि ठिकै छ भन्छन्।
बाइकहरू झर्या छ।
भर्खर तिनवटा बाइक झरेको।
यो बाटो ठिक होला कि यो बाटो ठिक होला?
जानु त तलै ठिक हुन्छ।
तलैबाट ठिक हुन्छ।
यतैबाट ठिक हुन्छ है।
त्यहाँबाट पनि आउँदाखेरि दुःखै छ कि त्यो तल बाटो कि
हजुर
तलै बाटो ठिक हुन्छ, पिच राम्रो बाटो।
हस् ल धन्यवाद। छैन यता, यता जाने बाटो छ कि छैन?
बाटो त छ
खोलो तार्न सकिन्छ?
खोइ, त्यो म पनि त्यही भएर यताबाट आएको, त्यही भएर म नि यताबाट हिँडेको।
हजुर ए
तपाईँ उतै जाने कि तलतिरै झर्ने?
म त गैँडाकोट हिँडेको फेरि
तपाईँ यताबाट जानु, उता खोलामा मान्छे पाउँछ, पाउँछ, जति पनि पाउँछ।
पाउँछ। यो तल दलदले झरिन्छ होइन, यताबाट गैँडाकोट दलदले र गैँडाकोट झरेर पनि खासै फरक नपर्ने हो भने त दुःखै छ भन्ने कुरो भयो फेरि। अब हेरौँ, मान्छे पछिको फरक फरक कुरा हुन्छ फेरि, नभए फर्किन सकिन्छ। अहिले फर्किनु पऱ्यो भने 1-1.5 घन्टा लस हुन्छ, 2 घन्टा लस हुन्छ, त्यही हो, त्योभन्दा धेरै त लस हुँदैन। ओहो मान्छेहरूले बाटो त कता कताबाट बनाउँछन् यार। अब यो खोलो तरेपछि खासमा बुलिङटार गाउँ सुरु हुन्छ, खसुवा। बुलिङटार गाउँपालिका पुरै भए पनि बुलिङटार भनेको ठुलो गाउँ हो यहाँ माथिको। सिकुवा बुलिङटार 3 हो यो। उताको बाटो गएको भए कुमसोत हुँदै अनि माथि त्यो नेपालको फलामखानी धवादीबाट तल झर्ने, उता दलदले झरे पनि सकिन्छ, कावासोती झरे पनि सकिन्छ। फेरि दुईवटा बाटो छ माथि पुगेर। म आजभन्दा करिब 4-5 वर्ष अगाडि एकचोटि त्यो बाटो यात्रा गरेको थिएँ। त्यही बेला चाहिँ ट्र्याक खोल्ने क्रममा थियो होइन, त्यस्तो अहिले जस्तो बनेको थिएन। अहिले गण्डकी प्रदेशले प्रदेश गौरवको आयोजना भनेर पोखराबाट कावस दलदले जोड्ने भनेर, त्रिवेणी जोड्ने भनेर बनाइरहेको छ होइन। अब माथि माथि चाहिँ बनाउनु बाँकी छ, नभए भने अरू बुक बनिसक्यो भन्ने छ। यहाँ राइट साइडमा छ हाम्रो बुलिङटार गाउँपालिकाको अफिस, यहाँ छ ब्याङ्क। ओहो, हाम्रो बुवा आमाहरू भत्ता लिनलाई होला। यहाँनिर छ पुलिस चौकी, जिप पनि आइरहेको रहेछ, सोधौँ त। दाजु त्यो खोलामा बाइक तार्न सकिन्छ?
मस्त
एकदम।
मजाले।
मस्त। दुईजना दुईजना जाने, डबल डबल आनन्द, खुट्टा टेक्नै पर्दैन, बगर हालिदिए कि।
ए हालेछ,
ए ढुक्क जानु,
त्यही त डर भयो अरे, यता जाऊँ कि भनेर।
टेक्नै पर्दैन, आनन्द जानु।
ए ल हस् हस् हुन्छ, धन्यवाद। खुट्टा टेक्नै पर्दैन, आनन्द जानु भनेर भन्ने कुरो आयो होइन। मैले यहाँनिर पुलिस चौकीमा फोन गरेको थिएँ, यहाँनिर छ प्रहरी चौकी बुलिङटार। अनि जे होस् गाडीहरू बाइकहरू आउनु जाने गरिरहेछ भनेर, त्यो पनि पुल बनाएर सकाइदिएको भए खासै फरक पर्थेन। कोट 45 किलोमिटर, आधा यात्रा गरियो। आधा यात्रा गर्नलाई कम्तीमा पनि 1 घन्टा 10 मिनट लाग्यो। तर देखियो कालिगण्डकी सरर बाटो त ओभरअल दामी नै छ होइन। अब बर्खामा अलिअलि बिग्रने क्यार्ने भनेको त त्यो सामान्य कुरा हो। नेपालको रोड सबै राम्रो खोज्ने बानीले पनि कुरो बिगार्छ। भाङबारी हल्का हल्का घाम लाए लाए जस्तो देखिरहेछ होइन, जुन एकदम राम्रो कुरो हो। धेरै घाम चर्कियो भने पनि कुरो बिग्रिन्छ यहाँ। ओए माथिबाट हालौँ इलाना हालौँ भनेर जोगाउँछु भनेको सारा गर्न पो खोज्छ त। हल्का हल्का च्यान लुज भएको स्थिति छ। अब यो उकालो आयो, उकालो आएपछि हाम्रो थाम्बेसी निक्लन्छ होला। यस्तो यो रोडको बिचमा भएको गिटी माटोहरूसँग चाहिँ बेसरी जोगिनुपर्ने हुन्छ मनसुन राइडमा, असार साउनको महिना चाहिँ। अब यो कहाँनिर कुन साह्रो ढुङ्गो छ त्यसले उछिट्याउँछ र कहाँनिर गिलो माटो छ त्यसले लर्काउँछ भन्ने कुरो उस्तो उस्तै देखिन्छ, सेम सेम देखिन्छ रोडमा होइन। अनि हामी नहिँडेको मान्छेलाई थाहा हुँदैन नि त, त्यो भएर त्यसले चाहिँ धेरै रिस्क गराउँछ। तपाईँहरू पनि मनसुन राइडमा हिँड्दा चाहिँ यो कुरा ख्याल गर्नु होला। गैँडाकोट 40 किलोमिटर, ढाँडेबेसी 5 किलोमिटर, पारि तनहुँ देवघाट गाउँपालिका हो। सावधान पहिरोग्रस्त क्षेत्र। तल गण्डकी छ, सकेसम्म कुनाको बाटो हिँडौँ, उताबाट गाडी नआएसम्म। यस्तो ठाउँमा चाहिँ पहिला बाटो हेरेर बाटो स्क्रिनिङ गर्न सक्ने क्षमता हुनुपर्छ हामीसँग, अनि अरूले हालेको लिङ्कहरू पनि स्क्रिनिङ गर्नुपर्छ होइन। मलाई चाहिँ तलतिरबाट भन्दा माथितिरबाट उपयुक्त लाग्यो, त्यसपछि लाग्ने हो। यो ओभरअल बाटो जति देखिन्छ आफ्नो फ्रेममा पर्छ, त्यतिको स्क्रिनिङ चाहिँ सरर हुनु पर्यो। मोचा डाँडा आयो, मोच डाँडा आयो, मोच डाँडा। बोलचालीको भाषा र लेखापढीको भाषा फरक पर्छ। टाइम अपडेट 10:50, 10 बजेर 50 मिनट गयो। उता उता बादल खतरा देखियो, तल हरियो रोपाइँ छ, हरियो पनि छ पहेँलो पनि छ। थाम डाँडा, केरै केरा छ, केराकै हो थाम हुने। अनि गाउँको नाम पनि थाम डाँडै छ, त्यहाँ पनि केरा छ। यो हो थामबेसी गाउँ। यता पनि धान, यता पनि धान, ढाडबेसी। This is official गाउँ, लास्ट गाउँ होला। अब यता सानसानो गाउँ त आउँछ होइन, यता त मकै रोपाइँ सुरु नै भएको छैन। जम्मा 35 किलोमिटर छ गैँडाकोटबाट। खहरे खोला बाढीले होला कसरी तरे कि भन्नेवाला एउटा गीत थियो, बालगीत नेपाली किताबमा। खतरा झरेछ हाम्रो राजमार्गहरू बनाउँदाखेरि होइन, के यस्तो इन्जिनियरिङ हुन्छ, टेस्टहरू हुन्छ, डाँडाहरू काटेपछि त होइन त्यो डाँडाको नेचर कस्तो छ र कतिसम्म वाल उठाउनुपर्छ, सपोर्ट वाल चाहिन्छ अथवा कस्तो किसिमको वाल चाहिन्छ त थाहा हुनुपर्ने। जिपहरू आइरहेछ होइन, त्यो भएपछि आनन्दले गइन्छ भन्ने सोचौँ। अब योभन्दा अगाडि म पृथ्वी हाइवे होइन, त्यो पुरै डुम्रेबाट लगभग खैरेनीसम्म पुरै लगभग बनाइसकेको रहेछ, तर घाँचापट्टिको दुई लेनमा चाहिँ पुरै भत्किएर होइन बाटै पुरै खतम भइसक्यो होइन। त्यत्रो प्रोजेक्टमा एउटा यो इन्जिनियरिङ चाहिँ हुनुपर्छ नि, डाँडो भत्काएर तलसम्म बनाएर ग्राभेल गरेर पिच गर्नु मात्रै रोड बनाउनु त होइन नि त। त्यस्तो अब एकदम रकहरूको कुहरूको जोखिम छ भने होइन, अब टाइट रक छ भने त केही गर्नु परेन, लुज रकहरू झर्ने छ भने त त्यही अनुसारको स्लोप बनाउने अथवा त्यसलाई अगाडि उतापट्टि त्यही अनुसारको काटेर राख्ने होइन। एक लेन जति छुट्टै उता काटेर राखिदियो भने त पहिरो झर्छ, त्यो त्यहीँ बस्छ नि। मेरो धारणा, मेरो विचार, मेरो अनुभव, मेरो ज्ञान त्यो भनौँ। फेरि अब सबै कुरामा म सही राइट मेरो भिजन मात्रै सोचाइ मात्रै ठिक हुन्छ भन्ने पनि हुँदैन। अब यत्रो खोलो छ, यत्रो गिटी बालुवा ल्याउँछ भन्ने कुरो त यहाँका लोकललाई थाहा हुन्छ नि त, ढुङ्गा ल्याउँछ यसले भन्ने कुरो त। अनि त्यो इन्जिनियरिङ के इन्जिनियरिङ हो त है, यता सोरेर राखेको छ ल। अब हल्का हाइटतिर जाँदैछु, फेरि तल झर्नुपर्छ। बोलिङटार गाउँपालिकाको लास्टतिर हो यो, पुरै झरिसक्यो यता। ओ my God, Ram Ram, सिधै तल गण्डकी छ यार। त्यही छ्वाङ्गै वान मिस गेम फिनिस। अब यो बाटो नि रातिमा बन्द गर्नुपर्छ नि त होइन, त्यसरी नै खसेर राति यहाँ बेपत्ता भयो भने कहाँ पुर्याउँछ पुर्याउँछ नि यार।
अब यहीँ तल हो त्यो तरङ्ग खोला भएको, डेन्जरवाला खोला। पारी हाम्रो गैँडाकोट नगरपालिका हो, यो बुलिङटार गाउँपालिका हो। ए दुईपट्टिबाट गराएको छ खोलो। बुलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। भ्रमण गरियो, बिग्रिएको बाटो बनाउनु पर्यो, बिग्रिएको बाटो बनाउनु पर्यो होइन त, पुल बनाउनु पर्यो। ए माथिसम्म त उठा रहेछ, उठाउनु त। यो हेमपाइपहरू बगाएको हो। हरिमै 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 हरिमै। यही खोला हो यो तरङ्ग खोला। खासै ठुलो रहन्छ, ठुलो भयो भने पानी परिरहेको बेला भयो भने डेन्जर हुन्छ। अब यहाँबाट गैँडाकोट नगरपालिका सीमा प्रारम्भ। यो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता शशाङ्क कोइरालाको निर्वाचन क्षेत्र हो। उहाँले यो गैँडाकोटको यो निर्वाचन क्षेत्रबाट कहिल्यै पनि हार्नु भएको छैन, जितिरहनु भएको छ। अरू सबै ठाउँमा बनाउँदा पनि यहाँ नबन्नुमा होइन उहाँको दोष छ भन्ने खोजेको होइन, तर उहाँको प्रभावकारिता देखिन सक्थ्यो केन्द्रीय स्तरको नेता भइसकेपछि। यो पनि पहिला एकचोटि बनाइसकेको थियो तलबाट मजाले बाटो, अब अहिले झरेर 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 यत्रो माथि आइपुग्यो। तरङ्ग खोलाले तरङ्गै ल्याउँछ। मैले खुट्टा चाहिँ टेकिनँ, जुत्ता भिजेन, अलिअलि त भिजेको छ होइन, तर त्यस्तो भित्र सक्समै पानी पुग्ने गरी भिजेन। बाइक आनन्दले पुरै पखालियो, हिलो हिलो भएको थियो। यहाँनिर पनि मजाले खसेछ, कस्तो ग्राभेल गर्ने होला, पखालेर झरले गिटी यार, खोलै रहेछ नि। अब गैँडाकोट 25 किलोमिटर। योभन्दा अगाडि म यो बाटो ट्राभल गर्दाखेरि, कालिगण्डकी करिडोर ट्राभल गर्दाखेरि बुटोल जाने अल्टरनेटिभ रोड भनेर भिडियो बनाएको थिएँ होइन। ओए गढ छ त यार, के हो कुरो, जन्म त सर्रै जाला भनेर आएको, लेदो पो रहेछ त। त्यही ओरिजिनल पेन्ट लाए जस्तो भइहाल्यो नि टायरमा। हाय हाय, ब्रेक नलिकन आएँ आज म, होइन भने करिब 1 घन्टा धेरै हिँडेपछि, 60 किलोमिटर हिँडेपछि एकछिन ब्रेक लिने बानी हो, तर योचोटि ब्रेक लिएन। अब डाइरेक्ट गैँडाकोट पुगेर लिनु पर्ला। यो हो झोक्रा फाँट, झोक्रा फाँट फाँटै छ फेरि। गैँडाकोट 20 किलोमिटर। थमारू खोला, यो खोला नि व्यापक ठुलो हुँदो रहेछ। यो बाइकवाला दाईहरू माछा मार्न जानुभयो होला खोलामा। यहाँनिर कहिले नबनाउने भयो बाटो। आहाहाहा, चिसो बल्ल शीतल भयो, आनन्द। गडामदी 1 किलोमिटर। क्या मजा मजाको सालको बुट्टा छ यार यता। यो हो गडामदी, यहाँबाट गैँडाकोट छ 15 किलोमिटर। गाडी पनि कताबाट आउँछ। यो हो ढोडेनी गाउँ, ढोडेनी बजार गाउँ के भन्ने। घैया रोप्दै हुनुहुन्छ, कोदो हो कि घैया हो। यो त्यही ट्र्याक्टरले जोतेर त्यो ट्र्याक्टर त्यत्तिकै माटै माटो यो रोडमा गुडाउनुको नतिजा हो, रातो माटो। यहाँबाट गैँडाकोट रहेछ 10 किलोमिटर। यो हो ढोडेनी बजार, बिस्तारै हाँक्नुहोस्। जे होस् यो फाँट एरियामा चाहिँ राम्रो छ, जे होस् करिडोरको बाटो होइन। अब टाढा काँडा भाटामा अलिअलि भत्किने क्यार्ने यताउति त भइहाल्छ, के ठुलो कुरो भएर। घुम्ती चाहिँ छ, मिलेसम्मै छ घुम्ती। यहीँबाट पुल हालेर सट्ट बनायो भने हुन्थ्यो। अब यो खोलो घुमाउनु पर्यो। यो खोलो घुमाउँदाखेरि घुम्ती पनि भयो, उकालो नि भयो, ओह्रालो नि भयो, सब थोक भयो। यही खोलाको करामत हो, यो उकालो, उताको ओह्रालो, यो घुम्ती सबै।
फाइनल्ली गैंडाकोट आइपुग्यो। लेफ्ट साइडमा छ हाम्रो मौला कालीको जङ्गल। यहाँबाट सिधै गएर घुम्दै घुम्दै निक्ले पनि हुन्छ होइन, तर तलबाट सिधै हामी गयौँ भने कालीगण्डकी चोकमा निक्लन्छौँ। फाइनल्ली म आइपुगेँ कालिगण्डकी चोक गैंडाकोट होइन त। ए अगाडि छ हाम्रो महेन्द्र हाइवे, पूर्व पश्चिम हाइवे। छिर्दा पनि तपाईँहरू यहीँबाट छिर्नुपर्छ। यहाँबाट नारायणघाट 2 किलोमिटर छ। नारायणघाट 2 किलोमिटर, गैंडाकोट 0 किलोमिटर। अब हाम्रो हाइवेको अवस्था यस्तो छ, धुलो उडेको छ। यही नै भयो आजको यो कालिगण्डकी करिडोर रोड अपडेट भिडियो। तपाईँहरूसँग सेयर गरेँ मेरो यात्रा कस्तो लाग्यो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।